नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी प्रधानमन्त्री यति बेला चाइना भ्रमणमा जाँदै हुनुहुन्छ। चाइनासँग इन्डियासँग अहिले एउटा नयाँ विषय, हाम्रो नयाँ त नभनौँ, विगतदेखि नै बल्झिएको विषय यसपटक फेरि विवाद तातिएको अवस्था रहेको छ, लिपुलेख सीमा सुरक्षा। यिनै विषयमा आज हामी चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग पूर्व डिआइजी हेमन्त मल्ल हुनुहुन्छ। स्वागत छ हेमन्त सर यहाँलाई।
हजुर, धन्यवाद। हजुर,
हेमन्त सर, अब यसलाई विभिन्न विषयले चाहिँ डिप्लोमेटिक तहबाट पनि यो विषयमा चाहिँ हामीले छलफलहरू गरिरहेका छौँ, चर्चा गरिरहेका छौँ, विश्लेषण गरिरहेका छौँ। सुरक्षाको पर्सपेक्टिभबाट हेर्नु पर्दाखेरि अझ विशेष त सीमा सुरक्षा, सीमा पटक पटक कुनै न कुनै रूपमा चाहिँ विवादित बनिरहेको छ। लिपुलेख त हाम्रो विगत पुरानोदेखिकै जहाँ हाम्रो चाहिँ विवाद रहेको छ, सुस्ताको अवस्था त्यस्तै छ, बाँकी अन्यत्रको अवस्था त्यस्तै छ। भारतसँगको सम्बन्धलाई हेर्ने हो भने यता चाइनातिर त हामीले उचित मात्रामा चाहिँ ध्यान दिन नसकेको अवस्था रहेको छ। अहिले विषयवस्तु लिपुलेखको उठिरहेको सन्दर्भमा चाहिँ तपाईँको विश्लेषण चाहिँ के छ?
मैले सिम्पली एउटा के भनेपछि तपाईँको हरेक सीमा जोडेका जति पनि देशहरू छन् नि, सबै कुनै न कुनै रूपमा विवाद छ कि। अब पहिला लिपुलेखमा त के हाम्रो क्लेम हो होइन, त्यसको म धेरै उसमा जाँदैन कि, यसको टोपोग्राफी होला, जोग्राफीमा म जान चाहन्न यसको होइन। नेपालको क्लेम के हो भने चाहिँ हाम्रो हो भनेर नेपालले चुच्चे नक्सालाई नक्सामा पनि समेटिसकेको अवस्था छ होइन।
फेरि पुरानो नक्सा त्यही हो हाम्रो, बिचमा चुच्चे गायब भयो, बुच्चे भयो, फेरि चुच्चे भयो, हामीले अगाडि बढायौँ।
हो, छुटेको थियो, अहिले गरे ठिक छ, फेरि चुच्चे भयो। त्यसले गर्दा के छ, हामीले नक्सामै राखिसकेको र अब हामीले क्लेम पनि गर्नुपर्ने भनेपछि तपाईँ क्लेमै गर्ने हो। र यसको लागि हामी इन्डियाको हल्का हेरौँ न, इन्डियाको जुन पाकिस्तान र इन्डियाको या इन्डिया र तपाईँको चाइनाको जुन इस्यु छ नि, हो डोक्लामा त्यत्रो ऊ पनि भयो।
चाइनाकै कुरा छ, डोकलाममा त त्यत्रो अस्ति मात्रै
र जुन इन्डियाको माथिको नक्सा छ नि, हामीहरू हेऱ्यो भने तपाईँको इन्डियाले चाहे त्यो गिलगित बाल्टिस्तानको जुन एरिया होला, पाकिस्तानवाला जुन एरिया छ, र इभन तपाईँको जुन अक्साई चिनको जुन एरिया छ नि, इन्डियाले आफ्नो क्लेम उनीहरूको कब्जामा भए तापनि इन्डियाले आफ्नो क्लेम गरेर आफ्नो नक्सामा देखाउँछ कि त्यो नक्सा मैले पनि कोरेको छु कि मैले त जहिले पनि के भन्छु भने मेरो त चार पुस्ताले कोरेको छ त्यो नक्सा, जबकि त्यो एरिया भनेको त अध्ययन मेरो बाजे पनि इन्डियामा पढ्नुभयो, मेरो बुवा नैनीतालमा पढेको, म नैनीतालमा पढेको, मेरो छोरा लखनऊ पढेको होइन।
भारतमा अध्ययनको दौरानमा
जब हामीलाई थाहा छ त्यो उताको भन्दा भन्दा पनि हामीले त्यही कोरेका छौँ होइन। एउटा त्यो भयो। र इन्डिया यिनीहरूको तपाईँको विभिन्न तवरले तपाईँको डिप्लोमेटिक होला या इन्डियाको आफ्नो क्लेम छ या चाइनाको आफ्नो क्लेम छ, त्यो त भइरहेछ। अब वारले पनि जितिन्छ कि जितिन्न भन्ने इक्जाम्पल तपाईँले हेऱ्यो भने फुल स्केल इन्डिया र पाकिस्तानको दुईचोटि वार भइसकेको छ कि 60s र 71को वार त हामीले बिर्सेका छैनौँ नि। र यो तपाईँको इन्डिया पाकिस्तानको फुल स्केल वारमा त इन्डिया त धेरै भित्र छिरेको थियो नि पाकिस्तानमा, तर फेरि भोलि आफ्नै ठाउँमा आएर बस्यो होइन। यो धेरै कुराले डिपेन्ड गर्छ कि त्यहाँका पपुलेसन मिल्न तपाईँसँग एग्री हुनुहुन्छ कि हुनुहुन्न, किनकि त्यहाँका पपुलेसन्सहरू मिल्न इन्डियासँग एग्री थिएनन् पहिलाको उसमा, अहिले चाहिँ अवस्था फरक छ अहिलेको उसमा। र जस्तै अब इन्डिया र पाकिस्तान यो चाइनाको हामीहरू हेरौँ, अक्साई चिन त इन्डियाले क्लेम गरेको छ, तर इन्डियाले नक्सामा राखिरहेको छ त्यो। र इन्डियासँगको क्लेमको हामीले हेऱ्यौँ भने तपाईँको अक्साई चिन बाहेक पनि कश्मीरमा क्लेम छ उसको तपाईँले हेऱ्यो भने तपाईँको लद्दाखमा क्लेम, पुरा लद्दाखै क्लेम हो उसको, किनकि लद्दाखको क्लेम अहिले मात्रै हेरेर बुझेन, तपाईँ धेरै पहिला जानुपर्ने हुन्छ कि। मैले यसको करिब करिब लद्दाखको हिस्ट्री 400-500 वर्ष पुरानो हिस्ट्री मैले पढेँ, यो मैले पुरै हिस्ट्री पढेको छु यसको। त्यो क्लेम छ, क्लेम हुने कारणहरू छन्, त्यसमा म डिटेलमा जान्न। अर्को क्लेम भनेको उसको अरुणाचलमा क्लेम छ
अरुणाचल त उसले पुरै नै क्लेम गरेको छ।
पुरै होइन, लद्दाख पनि पुरै क्लेम हो उसको। तपाईँले कहाँ हेर्नुपर्छ भनेपछि 1946भन्दा पहिला जब एउटा राज्यसभा बनाएको थियो कि इन्डिया स्वतन्त्र हुनुभन्दा पहिला, त्यो बेला हरेक देश यो हरेक राज्यको त्यो बेला प्रतिनिधि झिकाउँदाखेरि जब लद्दाखका प्रतिनिधिहरू दुईजना नोमिनेट भएको थियो कि त्यो बेला पनि चाइनाले प्रोटेस्ट गरेको छ कि, त्यो बेला पनि प्रोटेस्ट गरेको छ 1946भन्दा पहिला प्रोटेस्ट गरेको छ कि। त्यसले गर्दा म त्यसमा जान चाहन्न, धेरै डिटेलहरू छन् कि त्यसमा। त्यसले गर्दा मैले भन्न खोजेको के भने चाहिँ वारबाट पनि हुँदो रहेछ भन्ने कुरा इक्जाम्पलहरू पनि देख्यौँ। यदि फुल स्केल वारमा गयौँ, यदि पपुलेसन पनि आउन चाहन्छ, जस्तै रसियाको इस्टर्न यो युक्रेनको इस्टर्न पार्टमा अहिले रसियाले कब्जा गरेको छ नि, त्यहाँ अवस्था फरक किन छ भने त्यहाँको पपुलेसन पनि मिल्न चाहन्छन्, त्यहाँ रसियन स्पिकिङ हो नि त, मिल्न चाहन्छन्। तर त्यो वार त्यो जग्गा लिनुको लागि भन्नुहोस् त करिब करिब 6 लाख मान्छे मरिसक्यो भन्नुहोस् त, त्यो द्वन्द्व टुङ्गे छैन।
त्यही त, अहिलेसम्म पनि उनीहरूको चाहिँ द्वन्द्व रोक्न सकेको अवस्था रहेको छैन
र भोलिको दिन पनि रसियाको त्यो क्लेम छ, त्यो क्लेम चाहिँ रहिरहने हो कि होइन त्यो पनि पक्का छैन। र अहिलेको अवस्था एकदमै राम्रो के छ भनेपछि हाम्रो पिएम चाहिँ चाइना जाँदै हुनुहुन्छ होइन, र फेरि यो अहिले बाटो बन्यो नेपालमा, फेरि बाटोको बारेमा पनि हो हल्ला भयो, त्यस्तै फेरि इन्डियामा पनि छ, किनकि अक्साई चिनमा चाइनाले ट्रेन लगिरहेछ, रिसेन्टली अहिले चाइनाले ट्रेन लग्ने भइरहेछ होइन। त्यसले गर्दा त्यहाँ हाम्रो जग्गामा ट्रेन लिएर गयो भने इन्डियन पक्षको भनाइ छ, फेरि त्यहाँ पनि क्लेम छ, यस्तो बाटो जस्तै इन्डिया पनि क्लेम छ फेरि अक्साई चिनमा होइन।
भन्ने इन्डियन पक्षको चाहिँ क्लेम त्यसमा चाहिँ।
त्यसले गर्दा बेस्ट के हो भनेपछि हाम्रो पिएम जाँदै हुनुहुन्छ र लक्कीली के हो भनेपछि साउथ एसियन अब यो मालदिप्सको पनि त्यहाँ जाने, मलाई लाग्छ श्रीलङ्कामा जानु होला।
भन्नाले तपाईँले भर्खरै मात्रै केही उदाहरणहरू दिनुभयो, भारतको चाइनासँगकै आफ्नो बोर्डरका इस्युहरू छन्, बङ्गलादेशसँग उनीहरूले भर्खरै मात्रै केही हदसम्म मिलाएको छ होइन, अवस्था त्यो छ।
हो, मिलाए, अहिले पनि बाँकी छ त्यहाँ,
पाकिस्तानसँग भइ नै हाल्यो, नेपालसँग पनि एउटा किसिमको चाहिँ उसको चाहिँ बोर्डर डिस्प्युट छ होइन। यी कुराहरूलाई मध्यनजर गर्ने हो भनेदेखि यो चाहिँ समग्र रूपमा युक्रेनकै उदाहरण दिनुभयो, रसिया र युक्रेनकै उदाहरण दिनुभयो, यो रहिरहन्छ भन्ने नै कुरा हो। यसलाई चाहिँ हामीले अब अहिले हामीले लिपुलेख हाम्रो हो, हाम्रो भूमि हो होइन, उसले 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 आफ्नो हिसाबले चाहिँ क्लेम गरिरहेको छ।
हाम्रै हो, क्लेम गरिरहेछ।
हामीले चाहिँ पटक पटक यो विषय चाहिँ उठाइआएका छौँ, उठाइरहेका छौँ होइन, नक गरिरहेका छौँ, त्यो भूमि हामीलाई चाहिँ फिर्ता दिनुपर्छ, तिमीहरूको त्यहाँ दाबी छोडिदेऊ भनेर भनिरहेका छौँ। तर तपाईँको त्यो कुरालाई सुन्यो भनेदेखि चाहिँ यो डिस्प्युट भन्ने चिज चलिरहन्छ नै भन्ने चाहिँ तपाईँको बुझाइ हो कि अथवा त्यसलाई चाहिँ एन्ड गर्न पनि सकिन्छ भन्ने कुरा चाहिँ हो?
होइन, एन्ड पनि हुन सक्दो रहेछ भन्ने कुरा हामीले कहाँबाट बुझ्न सक्नुपर्छ भनेपछि इन्डिया र बङ्गलादेशबाट इक्जाम्पल लिन सकिन्छ नि त। कुनै बेला तपाईँको, किनकि शेख हसिना हुँदाखेरि जुन किसिमको इन्डिया र बङ्गलादेश देशको बिचमा सम्बन्ध डेभलप भयो नि, त्यसले गर्दा तपाईँको सोच्दै नसोचेको बोर्डर डिस्प्युटहरू धेरै हल भयो कि। त्यही पनि अहिले पनि बाँकी छ, केही एरियाजहरू बाँकी छन्, तर सोच्दै नसोचेको डिस्प्युट हल भयो नि त। त्यसले गर्दा त्यस्तो अवस्था भोलिको दिन आउँछ कि हामीले एउटा आशा गर्ने त्यो पनि हो कि। त्यसले गर्दाखेरि के हो भने लडेर मात्रै पनि हुँदो रहेछ भने तपाईँले मैले थुप्रै इक्जाम्पलहरू दिएँ नि त।
डिप्लोमेटिक रूपमा चाहिँ त्यसलाई सल्टाउनु सक्नुपर्छ।
यो डिप्लोमेटिक रूपमा तपाईँ उठाइराख्नुपर्छ।
अब डिप्लोमेटिक रूपमा त उनीहरू सल्भ गर्नको लागि रेडी नै छैन भनेदेखि के गर्ने? किनभने यो इस्यु त अहिलेको इस्यु होइन। मैले अघि तपाईँलाई पनि भनेँ नि, हाम्रो सीमा विवाद भनेको त तपाईँको पूर्वदेखि पश्चिमसम्म अनेक ठाउँमा सीमा विवाद छ। हो, क्रिटिकल जोनमा भूमि नै जाने जस्तो अवस्थामा लिपुलेख गयो आफ्नो ठाउँमा छ, तर तपाईँको चाहिँ बोर्डरका पिलरहरू सारेका त अनेक कुराहरू छन्, सुस्तामा त्यस्तै किसिमको चाहिँ समस्या छ भनेपछि यो ज्यादती चाहिँ किन त भन्ने कुरा के, किन यति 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 हदसम्म चाहिँ जान्छ? उताबाट चाहिँ तपाईँको चाहिँ सुरक्षाका मान्छेहरू आएर हामी कहाँ यतातिर चाहिँ थ्रेट दिइरहेको अवस्था छ होइन। यो यावत कुरालाई चाहिँ अलिकति क्रिटिकल्ली एनालिसिस गरौँ न सर।
फेरि यो सिम्पली मलाई के लाग्छ भनेपछि एउटा तपाईँको हाम्रो बोर्डरतिर ध्यान नपुग्दाखेरि पनि हो कि हाम्रो बोर्डरमा जुन किसिमले हामीले ध्यान
लिपुलेखमा हाम्रो मिस्टेक कहाँनिर रह्यो?
होइन, हाम्रो ध्यान पुगेन त्यहाँ, हाम्रो ध्यान पुगेन। जब क्लेम भयो र उनीहरूले स्ट्राटेजिकली यसलाई इम्पोर्टेन्स जब देखियो नि, त्यसको कुरा पनि इम्पोर्टेन्स देखियो र त्यहाँ जुन चाइनासँग कनेक्ट गर्ने कुराहरू आएपछि पो यो इस्यु आएको हो नि त। अहिले बाटो बनाएको त बाटोको एग्रिमेन्ट त अहिले भयो नि त।
त्यही त, त्यो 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 ठाउँलाई चाहिँ उनीहरूले विगतदेखि नै आफ्नो हिसाबले चाहिँ ट्रिट गरिरह्यो कि। अझ त्यसमा पनि हामीले चाहिँ एक नम्बरको पिलर भनेर टिङ्कर भन्ज्याङमा ल्याएर चाहिँ राखिदियौँ होइन।
हो, टिङ्करमा ल्याएर राख्यौँ, हो
त्यो भनेको मतलब फेरि उतातिर चाहिँ के हो त? किनभने अब राजा महेन्द्रले सम्भवतः त्यति बेलामा केही त्यस्तो सिक्वेन्सहरू डेभलप भएको थियो जसको कारणले गर्दाखेरि ल ठिक छ अहिलेको लागि चाहिँ यहाँनिर छोडिराखौँ, किनभने फेरि यो सीमा भन्ने चिज त तपाईँको एक नम्बरबाट सुरु हुँदैन, जेरोबाट सुरु हुने रहेछ होइन।
हो,
त्यो पनि फेरि हाम्रो लागि चाहिँ स्ट्रङ पोइन्ट हो, एक नम्बर टिङ्करबाट हो भने जेरो खोइ त भनेर पनि हामीले चाहिँ क्लेम गर्न सक्छौँ होइन।
जिरो खै त हुन्छ हो।
अनि अर्को चाहिँ तपाईँको चाहिँ वाटर बाउन्ड्रीकै कुराहरू गर्ने हो भने पनि नदीको चाहिँ मूल भनेको चाहिँ ठुलो नदीलाई चाहिँ मानिन्छ, सानो नदीलाई चाहिँ मानिन्न होइन। त्यही कारणले गर्दाखेरि चाहिँ यो के हो त भनेर पनि हामीले क्लेम गर्न सक्ने थुप्रै ठाउँ रहँदा रहँदै पनि यो ज्यादती चाहिँ किन भइरहेको छ त्यो पक्षबाट भन्ने कुरा के?
होइन, यो ज्यादै यो ठुला देशहरूबाट ज्यादै जहिले पनि हुन्छ नि, किनकि अब बलियो देश छ र इन्डिया हामीहरू हेरौँ त अहिले साउथ एसियाको त जाइन्ट हो नि त, साउथ एसियाको जाइन्टै हो होइन। र यसमा त के हो, लडाइँ गरेर पनि सकिनेवाला छैन। यो डिप्लोमेसी भनेको तपाईँको अनगोइङ प्रोसेस हो क्या डिप्लोमेसी मेरो हिसाबले। जुन तपाईँलाई मैले भने नि इन्डिया र बङ्गलादेशको मलाई लागेको थिएन, मैले कहिले पनि सोचेको थिइनँ यो तहमा आएर नेगोसिएसन हुन्छ र यसरी टुङ्गिन्छ भने कसैले सोचेको थिएनन् कि। त्यो तहबाट पनि त टुङ्गिँदो रहेछ नि त, किनकि इन्डियाको आफ्नै क्लेम थियो, बङ्गलादेशको आफ्नै क्लेम थियो होइन। त्यसले गर्दा त्यो किनकि अब त्यहाँको डिटेल तपाईँले हेर्नु आफ्नो आफ्नो क्लेमहरू थिए, तर एक लेभलमा सेटल त भयो नि त। त्यसले गर्दाखेरि के छ भनेपछि तपाईँको यो कुनै बेला तपाईँ तल पर्नु होला, कुनै बेला ऊ माथि पर्ला। यो डिप्लोमेसी भनेको के भने तपाईँको जारी चाहिँ रहिरहनुपर्छ कि। र लक्किली अहिले मलाई के राम्रो लागिरहेछ भनेपछि जुन अहिले हाम्रो पिएमको चाइना जाँदै हुनुहुन्छ र चाइना आएपछि तपाईँको फेरि यो इन्डिया जाँदै हुनुहुन्छ र चाइनामा लक्किली के छ भनेपछि सङ्घाई उसो फेरि इन्डियन प्रिमियर पनि आउँदै हुनुहुन्छ, चाइनिज प्रिमियरसँग पनि भेट छ।
पिएम चाहिँ चाइना भिजिट र इन्डिया पछि त्यो ठाउँ उनीहरूको लागि क्रिटिकल बनेको सुरक्षा मात्रै हो इन्डियाको हकमा कुरा गर्ने हो भने।
स्ट्राटेजिक ठाउँ हो, त्यो स्ट्राटेजिक ठाउँ हो, किनकि स्ट्राटेजिक ठाउँ हो यो।
त्यही त, अब यो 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 सुरक्षा संयन्त्रको हिसाबले हेर्दाखेरि नि कसरी चाहिँ यसलाई विश्लेषण, किनभने सुरक्षा संयन्त्रको हिसाबले क्रिटिकल जोन इन्डियाको लागि हो होइन, चाइनाले उसले आफ्नो व्यापार हेरे हो, किनभने भौगोलिक रूपमा पनि तपाईँको त्यो क्षेत्र चाहिँ अलिकति माथि पर्छ, त्यही भएर चाहिँ चाइनालाई वाच गर्नको लागि इन्डियालाई सजिलो हुन्छ भन्ने किसिमको बुझाइ हो होइन। भनेपछि त्यो क्रिटिकल सुरक्षा संवेदनशीलता भोलि गएर चाहिँ इन्डिया र चाइना बिच चाहिँ वारै भइहाल्यो भने पनि त्यो ठाउँ चाहिँ उनीहरूले आफ्नो पकडमा राख्यो भनेदेखि उता वाच गर्नलाई सजिलो हुन्छ भनेर गरे हो। चाइनाले त्यो स्ट्राटेजी, त्यो गेम बुझ्दैन र भने के
फेरि वाच मात्रै हो जस्तो मलाई लाग्दैन कि, किनकि तपाईँले एक्सेसहरू हेऱ्यो भने होइन, उता दिल्ली यताबाट नजिक होला, अर्कोतिर के छ भने चाइनाको लागि एक्सेसहरू त सिक्किमबाट पनि गर्न सकिने भयो, अरूतिरबाट पनि छ नि त, नर्थ इस्टबाट पनि।
दिल्ली नजिक छ,
तर नर्थ इस्ट के भनेपछि मलाई के लाग्छ भने नर्थ इस्टबाट यिनीहरूले त्यो व्यापारको रुटहरू होला या चाइनासँग एक्सेस चाहिँ यिनीहरूले बनाउनुतिर त्यति यिनीहरूले इम्पोर्टेन्स दिन्छ जस्तो मलाई चाहिँ लाग्दैन इन्डियालाई के,
त्यो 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 रुट प्रयोग गरेर
मलाई दिन्न जस्तो लाग्छ त्यो एरिया, किनकि उनीहरूको लागि एकदम सेन्सिटिभ एरिया हो कि नर्थ इस्ट भनेको एकदमै सेन्सिटिभ एरिया हो। तलबाट बङ्गलादेशले थिचिरहेको छ होइन, उतातिर म्यानमारले थिचिरहेको छ, उतातिर चाइना जुन छ नि, जुन
त्यो बिचको एक टुक्रा गयो भनेदेखि एउटा पोर्सनै उनीहरूको चाहिँ जान्छ भन्ने कुरा पनि हो।
पोर्सन जान्छ हो। त्यसले गर्दा के छ भने त्यो एरियामा जुन किसिमले हामीहरू भन्छौँ नि, त्यहाँबाट पनि त मुभमेन्टको लागि सजिलो हुनसक्छ नि, चाइनाको लागि सजिलो बाटो छ नि त्यहाँबाट पनि। तर त्यो ठाउँमा उनीहरूले त्यति सहज तरिकाले जुन यो ट्राभल यो के भन्छ ट्रेड रुटहरू त्यो एरियामा चाहिँ डेभलप गर्ने बेला जस्तो मलाई लाग्दैन। एउटा त्यो मलाई लाग्छ। जस्तै हाम्रो कति नेताहरूले फेरि हल्का फुल्का कुरा गरे पनि सुने कि मैले, त्यहाँ बरु लिजमा दिउँ त्यसको सट्टा हामी यतातिर मागौँ भन्ने जस्ता हल्का कुरा गरेको पनि सुने।
चिकन नेक यो विगतदेखि नै उठिरहेको कुरा हो, यसलाई हल्का मान्ने कि नमान्ने भन्ने कुरा कि, किनभने त्यो हाम्रो तर्फबाट पनि त त्यो आइसोलेसनमा बसेको भूमि हो होइन।
यो एकदम हल्का, एकदमै हल्का हो।
र ठिक छ, यदि उनीहरू चाहिँ त्यहाँबाट व्यापार व्यवसाय गर्न चाहन्छ अथवा चाहिँ कैलाश मानसरोवरसम्मको यात्रा गर्न, भूमि त हाम्रै हो नि त, भूमि त हाम्रै हो नि त होइन। त्यही कारणले गर्दाखेरि त्यसको सट्टापट्टामा चाहिँ, किनभने डिप्लोमेसीमा यस्तो त चल्छ भनिन्छ होइन, यतातिर चिकन नेकमा चाहिँ हामीले सहज एक्सेस बङ्गलादेशसम्म गरौँ भन्ने किसिमको सहज एक्सेस त छ, त्यसलाई थप सहजता चाहिँ ल्याउन भन्ने किसिमको कुराहरू सुनिन्छ कि।
दिन्न त्यो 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 दिन्न दिन्न। यो जस्तै तपाईँको बङ्गला यो जुन हामीहरू भैरवाको एयरपोर्टको जुन कुरा गर्छौँ नि, त्यो सेन्सिटिभ एरिया जस्तै त्यो पनि एकदमै सेन्सिटिभ एरिया हो कि उनीहरूको लागि एकदम सेन्सिटिभ एरिया हो। र जुन यो 22 किलोमिटरको जुन तपाईँको ग्याप छ नि, त्यो ग्यापमा हामीहरूलाई सहज त्यति सजिलोसँग उनीहरूले एन्ट्री दिन्छ जस्तो मलाई त लाग्दैन।
त्यही त
या त्यहाँ जग्गा उसको सट्टा हाम्रो मुभमेन्ट त्यति सहज गर्ने जस्तो मलाई लाग्दैन। अब इक्जाम्पल हेरौँ न, जुन झापामा चाइनिजहरूकोले जुन इन्डस्ट्रियल स्टेट बनाइरहेको छ नि, त्यहाँ इन्डियाको आफ्नो रिजर्भेसन छ भन्नुहोस् त, सेन्सिटिभ एरिया छ कि। त्यसले गर्दाखेरि के भयो भनेपछि अब यो त इन्डियाको बिच आफ्नो कब्जा भएको एरिया भयो नि त यो। यसले तपाईँको नर्थ इस्टलाई केही पनि असर गर्दैन। एउटा स्ट्राटेजिक भयो, अर्को के भइदियो भने चाहिँ यो जुन एक्सेस छ यो एक्सेसले उनीहरूलाई त्यति असर गर्दैन कि उनीहरूको जुन सेन्सिटिभ एरिया भनेको नर्थ इस्ट छ नि, नर्थ इस्ट जस्तो सेन्सिटिभ एरिया होइन कि उनीहरूको हिसाबले। त्यसले गर्दाखेरि के हो भनेपछि बाटो खोज्न थालेको, त्यसले गर्दा जस्तो लाग्छ मलाई त।
भनेको इजी ट्रेडको लागि भनेर मात्रै होइन, यो वार जोनको लागि मात्रै अथवा चाहिँ सुरक्षा संयन्त्रलाई चाहिँ निगरानी गर्न मात्रै भनेर बुझ्नु पनि गलत हो है त्यो।
इजी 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 ट्रेडको लागि यो भने होइन। अब ल्यान्डको वारको कन्सेप्ट, किनकि तिन चारवटा वार हामी हेरौँ न, यो बिचमा जुन वार भयो, इन्डिया पाकिस्तानको वार भयो, या तपाईँको इजरायल र इराकको वार भयो, या अफगान यो पाकिस्तान यो के भन्छ क्लोजली मैले यो तिनवटा वार एकदम क्लोजली मैले हेरेँ कि जुन तपाईँको यो क्याम्बोडिया र उसको वार भयो नि। अब जुन हामीहरू जमिनबाट सेना गएर लड्ने, सेना चाहिन्छ, जमिन सेना, त्यसको आफ्नै इम्पोर्टेन्स छ कि। अबको वारको तपाईँको उनी फरक छ कि। अब वार भनेको तपाईँको इलेक्ट्रोनिक डोमेनको वारहरू भए, एयर वारहरू भए, मिसाइल वारहरू भए, अब वारको त्यो तरिका फेर फरक भएको छ। त्यसले गर्दा के छ भनेपछि त्यो बाटोबाट इन्डिया गएर चाइनालाई सजिलोसँग हमला गर्छ भन्ने जुन एउटा सोच छ नि व्यक्तिहरूको, त्यसो भने हामीहरू जानुहुन्न। अब त्यो अबको जुन वारलाई कम्प्लिटली चेन्ज गरिसकेको अवस्था छ अहिलेको उसमा त।
भन्नाले त्यो यो उनीहरूले चाहिँ रुटकै प्रयोग गरेर अझ भन्ने बाटोकै प्रयोग गरेर चाहिँ त्यो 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 लेभलसम्मको चाहिँ हुन्छ भन्ने कुरा चाहिँ
अब वार तपाईँ यो मैले तपाईँलाई भने तिनवटा वार हेर्नुहोस् अहिले, तिनवटा वार हेर्नुहोस् अहिले, तिनवटा वारको जुन वारको डोमेनै फरक भइसकेको छ कि अहिले जमाना वारको डोमेनै चाहिँ फरक भइसकेको अवस्था छ।
यिनै विषयमा थप चर्चा गर्नेछौँ हेमन्त सर, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।
हजुर
विश्राम पछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ हेमन्त मल्ल। पुनः स्वागत छ हेमन्त सर यहाँलाई।
हजुर, धन्यवाद।
हेमन्त सर, अब सीमा विवाद आफ्नो ठाउँमा रहिरहेको छ, लिपुलेखदेखि लिएर अहिले त जल्दो बल्दो विषय नै बनेको छ। यही मेसोमा अब प्रधानमन्त्रीको भोलि चाइना भिजिट हुँदैछ। चाइना भिजिटमा उहाँले चाहिँ अब जिनपिङसँग चाहिँ साइडलाइन वार्ता गर्ने भन्ने कुराहरू पनि उठेको छ। हुन त अब त्यो प्लेटफर्ममा यो विषय कतिको उठ्छ उठ्दैन आफ्नो ठाउँमा छ, त्यो बाहेक आएर चाहिँ अब सेड्युलमा देखिएको अवस्था छैन स्केड्युलमा चाहिँ, तर के भनेदेखि यतातिर नरेन्द्र मोदीसँग पनि भेटघाट गर्ने साइडलाइन वार्ता भन्ने कुराहरू पनि चलिरहेको छ।
हो,
त्यो प्लेटफर्मलाई हामीले कसरी युज गर्ने?
होइन, राम्रै प्रयोग गर्न सकिन्छ, किनकि अब अहिले समस्या भनेको दुईवटा देशको बिचको हो नि त, इन्डिया र पाकिस्तानको बिचमा हो होइन। र किनकि मैले सम्बोधन हेरेँ, सम्बोधन हेर्दाखेरि अब जस्तै प्रिमियर, डेपुटी प्रिमियर लगायत दुनियाँसँग भेट छ र अरू राष्ट्राध्यक्षसँग पनि भेट देखियो त्यहाँ मालदिभ्स लगायतको श्रीलङ्का को कोसँग भेट पनि छ होइन। तर त्यो सेड्युलमा इन्डियन पिएमको देखिएन र मलाई के लाग्छ नि इन्डियन पिएमसँग भेट पनि हुन्छ होला त्यहाँ होइन। अब यी कुरा त्यहाँ राख्न सकिन्छ नि त, किनकि झगडा गर्ने लडाइँ गर्ने कुरा होइन नि त। जुन किसिमले इस्युजहरू आइरहेछ अब यसको लागि जुन अनगोइङ तपाईँको डिप्लोमेसी या अनगोइङ जुन पिस यो जुन छलफलहरू कसरी कन्टिन्यू गर्ने त्यहाँ राख्न सकिन्छ। र लक्कीली एउटा राम्रो अवस्था के छ भनेपछि त्यो पछि पिएम फेरि लगत्तै इन्डिया जाँदै हुनुहुन्छ, यो इस्यु इन्डिया पनि उठाए भइहाल्यो।
इन्डिया जाँदै हुनुहुन्छ, हो
र अर्कोतिर तपाईँले अहिले हेर्नुभयो होला एउटा इन्डियाले नबोले तापनि हल्का यो सार्क जुन छ त्यसलाई चाहिँ एक्टिभेट गर्ने कुरा पनि अहिले आइरहेछ। मलाई बङ्गलादेश लगायत कुन कुन देशहरूबाट पनि यो कुराहरू आइरहेछ कि।
हो।
र मिटिङ राख्ने नभए तापनि अहिले त इन्डिया त नेपाल त अध्यक्ष हो नि त सार्कको, त्यसले गर्दा अब हाम्रो साँच्चै भने तपाईँको हाम्रो परराष्ट्र या डिप्लोमेसी सेक्टर चाहिँ एकदम कमजोर छ है, त्यो चाहिँ हामीले स्वीकार गर्नै पर्छ हामीहरूले होइन। तर यो सार्क तपाईँ एक किसिमको सार्कको लागि पनि डिप्लोमेसी त खेल्न सक्नुहुन्छ नि तपाईँले, एउटा किनकि अध्यक्ष भएको नाताले कमसे डिफङ्क्ट भएको अवस्थामा छ त्यो पनि गर्न सक्नुहुन्छ होइन। त्यसले गर्दा के छ भनेपछि यो राम्रो चान्स हो भन्छु म त। र अहिलेको जुन किसिमले तपाईँको इन्डियालाई आइसोलेट गरेको छ नि यो पाकिस्तान वार पछि, र जुन किसिमको ट्रेड वार अहिले भएको छ उसँग के भन्छ अमेरिकासँग ट्रेड वार भएको छ, चाइनासँग तपाईँको रिसेन्टली यो पाकिस्तान वार पछिको चाइनासँगको अवस्था, किनकि पाकिस्तान वार पछाडि त जम्मै चाइना हो नि त, सबैलाई थाहा छ, त्यो ओपनली आएको छ होइन।
अमेरिकाले चाहिँ ट्यारिफ
त्यसले गर्दा इन्डिया तपाईँको कता कता आइसोलेट भएको अवस्थामा के छ भने चाहिँ उसलाई अहिले नेबरहुडको जुन रिलेसन छ त्यसलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ। र खास गरी नेपालसँगको जुन एउटा सम्बन्ध छ नि हाम्रो, त्यसलाई चाहिँ हामीले टुटाउन खोजिरहेको छौँ कि भनेर इन्डियामा पनि ठुलो डिबेट भएर तपाईँ हेर्नुहोस् न मिडियामा इन्डियामा डिबेट भइरहेछ।
हो, अहिले तपाईँ लिपुलेखकै विषयलाई लिएर पनि त्यहाँ चाहिँ धेरै किसिमको चाहिँ डिबेटहरू भइरहेका छन्।
र खास गरी छिमेकमा पनि तपाईँको नेपाल जस्तो सम्बन्ध भएको त इन्डियाको त कोहीसँग छैन नि त।
हो हो हो।
त्यहाँ समेत समस्या आयो भने तपाईँको इन्डियाका ठुल्ठुला यो स्कलर्सहरू बोलिरहेको छन् अहिले। त्यसले गर्दा के हो भनेपछि यो चान्स चाहिँ राम्रो छ कि, किनकि जियो पोलिटिक्समा जुन किसिमले इन्डिया आइसोलेट भएको छ, इन्डियालाई जुन कमजोर पार्न खोजिएको छ, इन्डिया कमजोर त नहोला भन्छु मैले पनि होइन, जुन किसिमले आइसोलेट पार्न खोजिएको छ हर यो चाहे युरोपियनहरू होला, अमेरिकन होला, या चाइनासँग त एक किसिमको तपाईँको अहिले नजिक हुन खोजे तापनि एक किसिमको समस्या त छ नि त। यो समय चाहिँ राम्रो हो भन्छु म त।
अब यतातिर तपाईँको चाइना र इन्डियाकै सम्बन्धको कुरा गर्ने हो भने पनि धेरै हदसम्म चाहिँ उनीहरू बिच पनि कन्फ्रन्टेसन रहे तापनि अहिले चाहिँ अब अमेरिका फ्याक्टरको कारणले गर्दाखेरि दुईटै मुलुकले एकले अर्कालाई चिराउन नसक्ने अवस्थामा चाहिँ उनीहरू पुगेका छन्।
हो, त्यो अवस्थामा पुगेको छन् कि हो,
त्यही कारणले गर्दाखेरि सम्भवतः यो चाहिँ साउथको चाहिँ एउटा किसिमले चाहिँ जायन्ट रूपमा चाहिँ यिनीहरू उदाउन खोजिरहेका छन्। त्यसको चाहिँ एउटा राम्रो क्यास चाहिँ हामीले गर्न सक्नुपर्छ भन्ने मात्रै हो है।
खोजिरहेको हामीले गर्न सक्छौँ हो। त्यसमा चाहिँ अब कसै पछाडि नलागेर के फेरि हाम्रो नेपालको बानी के छ भनेपछि केही पछि लाग्दैन बानी चाहिँ त्यो पछाडि नलागेर हामीले जुन पहिलाको असंलग्न जुन एउटा भन्थ्यो नि हामीहरू, त्यसमा खेलेर तपाईँको अहिलेको डिप्लोमेसी राम्रो भइदियो भने राम्रो समय चाहिँ हो भन्छु म त। यो राम्रो समय हो, यो त राम्रो समय हो त
त्यही त, त्यो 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 हिसाबले अब यो असंलग्न भन्दा भन्दै पनि हामी धेरै कुराहरूमा चाहिँ संलग्न भइसकेको छ अवस्था कता कता हो कि भन्ने जस्तो चाहिँ महसुस हुन्छ।
हो।
अब अहिले तपाईँको यो साङ्घाई कोअपरेसनमै जाँदाखेरि पनि अहिले एउटा किसिमको चर्चा चाहिँ के छ भनेदेखि त्यो भनेको त तपाईँको साङ्घाई कोअपरेसन भनेको त जापानसँगको चाहिँ लडाइँमा उसले चाहिँ भिक्ट्री गेन गरेको कारणले गर्दाखेरि चाहिँ यो उनीहरूले अगाडि बढाएको हो।
भिक्ट्री पछिको
त्यसमा हामी छौँ, फेरि हाम्रो यतातिर जापानसँगको सम्बन्ध फेरि बेग्लै छ होइन। त्यही कारणले गर्दा जानुहुन्छ कि हुँदैन, यो यसमा चाहिँ बस्नुहुन्छ कि हुँदैन, जानुहुन्छ कि हुँदैन भन्दा पनि बस्नुहुन्छ कि हुँदैन भन्ने किसिमकासम्म पनि तर्क चाहिँ सुनिन्छन्। त्यही भएर चाहिँ यो हरेक चिजबाट
कुनै प्लेटफर्ममा के पनि के भन्छ आफ्नो स्वार्थको लागि तपाईँको प्लेटफर्महरू युज गर्ने हो कि। जस्तै अब इन्डियाको हेर्नुहोस् तपाईँ, उतातिर क्वाडमा पनि छ, उता इन्डो पेसिफिकमा पनि छ, उता ब्रिक्सको फेरि इनिसिएटर हो इन्डिया, इनिसिएटर हो कि, यता सङ्घाई पनि छ इन्डिया, सङ्घाई पनि छ।
ब्रिक्सको पनि छ, त्यही त यतातिर साङ्घाई पनि छ।
त्यसले गर्दाखेरि के हो भनेपछि आफ्नो यो कूटनीतिक र आफ्नो स्वार्थको जुन हामीहरू कुरा गर्छौँ नि, त्यो तपाईँले खेल्न सक्ने यस्तै हो कि। त्यसले गर्दाखेरि के हो भने तपाईँले कसरी अर्कोलाई कन्भिन्स गर्न सक्नुहुन्छ, कसरी अर्कोलाई चित्त बुझाउन सक्नुहुन्छ र आफ्नो देशको फाइदाको लागि तपाईँले डिफ्रेन्ट प्लेटफर्म कसरी युज गर्न सक्नुहुन्छ, यो हेरेर त हामीले सिक्न सक्छौँ नि त। यसलाई अन्यथा पनि लिन्छ जस्तो मलाई चाहिँ लाग्दैन। फेरि यी कुराहरूलाई अन्यथा लिन्छ जस्तो लाग्दैन मलाई।
यो बोर्डर डिस्प्युट जति पनि छ नि होइन, अब यो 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 विषय पनि चर्चामा चाहिँ आउँछ। हामीले चाहिँ हरेकचोटिको पिएम भिजिट भइरहँदाखेरि अथवा चाहिँ उच्चस्तरीय वार्ताहरू भइरहँदाखेरि यो बोर्डर डिस्प्युटलाई चाहिँ हामीले सीमा विवादलाई पटक पटक उठान गर्नुपर्छ भन्ने किसिमका आवाजहरू पनि उठिरहेको छ। यो सीमाको हेर्दाखेरि, सीमा सुरक्षालाई अलिकति जोडेर हेरिरहँदाखेरि चाहिँ अवस्था कस्तो छ, हामीले कस्तो किसिमले चाहिँ यो प्लेटफर्ममा हाम्रो यी बल्झिएका मुद्दाहरूलाई चाहिँ उठाउन सक्छौँ?
यो तपाईँ पञ्चायतदेखि हल्का गरौँ, त्यसपछि बुझ्न सजिलो हुन्छ। बेसको कुरा गर्ने भने पञ्चायतकालमा हामीले हेऱ्यो भने, किनकि हामी पनि फिल्डमा काम गरेर आएको छौँ नि त, पञ्चायतकालमा पनि फिल्म पनि काम गरियो होइन। यो सीमा भनेको तपाईँको त्यहाँ छेउछाउ भएका यो हवलदारहरू जुन छ नि, हवलदार असैको जिम्मा जस्तो थियो कि सीमा भनेको होइन। बिस्तारै बिस्तारै के हो भनेपछि जिल्ला प्रशासनले पनि केही इनिसिएसनहरू लिन थाल्यो र त्योपछि केन्द्रले पनि इनिसिएसन लिन थाल्यो।
हो,
र लक्कीली अहिले के भइदियो भनेपछि त्यसको लागि एउटा डेडिकेटेड हामीले एजेन्सी कसलाई जिम्मा दिएछौँ भनेपछि एपिएफलाई जिम्मा दियो नि हामीहरूले। र अहिले पनि के छ भनेपछि एपिएफले डेडिकेटेड त्यहाँ बसेर काम गर्न खोजिरहेछ, तर गभर्मेन्टले यो पोलिटिकल पार्टीले बिचमा तपाईँले हेर्नुभएको होला पुलिससँग भिडाइदिने, दुईवटा फोर्सलाई आफ्नो स्वार्थमा प्रयोग गर्नको लागि पुलिसको पनि म्यान्डेट दिएर दुईवटालाई भिडाइदिने जुन बिचबिचमा भएको छ नि त्यो घटनाहरू, त्यसले गर्दा डेडिकेटेड उसलाई जिम्मा दिने भनेपछि यसले राम्रो काम पनि गर्छ। किनकि नापी विभाग केन्द्रमा छ जसले कि सीमालाई सीमाङ्कन गर्ने, मोनिटर गर्ने एउटा भयो, तर फिल्डमा बसेर तपाईँको सीमालाई सीमाङ्कन जहाँसम्म छ त्यसलाई सुरक्षा गर्ने जिम्मा त फेरि एपिएफको हो, उसलाई उ गर्ने।
एपिएफको छ अहिले,
र एपिएफ फिल्डमा गएपछि एउटा राम्रो के भएको छ भनेपछि तपाईँको अहिले नक्सा इलेक्ट्रोनिक पनि नक्साहरू भइसकेको छ र जुन किसिमले तपाईँको सीमा विवादहरू पहिला पहिला थियो नि त, अहिले सीमा अलिक कम पनि भएको छन्।
त्यो हिसाबको कम भएका छन् भन्ने कुरा हो है।
त्यसले गर्दा के गरिदियो भनेपछि जुन एपिएफ छ त्यसलाई पुलिससँग भिडाउने काम नगरेर
यो सीमाको विषयलाई हामीले किन जहिले पनि गौण मानेका छौँ?
पुरै चासो भएन। हाम्रो यहाँ के भइदियो भनेपछि तपाईँको
चाहे उत्तरको सीमा होस् अथवा चाहिँ दक्षिणको सीमा किन नहोस्,
यो राजनीतिको लागि राजनीति मात्रै गऱ्यौँ कि यस्ता इस्यु, किनकि एउटा चिज के हुन्छ, दुई चारवटा कुरा चाहिँ हामीले जहिले पनि ध्यान दिनुपर्ने हुन्छ कि यो धर्म भयो र अर्को यो सीमाका इस्युजहरू के छ भनेपछि यो बडा सेन्सिटिभ हुन्छ कि इस्युजहरू, यो एकतिर गुम्सेर बसिरहेको हुन्छ होइन, तपाईँले यसलाई राम्ररी व्यवस्थापन गर्न सक्नु भएन भनेपछि यो कतिखेर गएर पड्किन्छ थाहा हुँदैन कि। एकदम सेन्सिटिभ इस्युजहरू यो धर्म भयो, सीमा भयो, इस्युजहरू एकदमै सेन्सिटिभ इस्युजहरू हुन् कि।
सीमा विवाद हो,
त्यसले गर्दा यो डेडिकेटेड उसलाई जिम्मा दिउँ, एपिएफलाई डेडिकेटेड त्यसमा बनाऊ न, किनकि पुलिसको जिम्मेवारीको कुराहरू उनीहरूको ऐन नियममा राखेर पुलिससँग भिडाउन खोज्दै भन्नुहोस् त, यस्तो गरिदियो भने के हुन्छ?
कस्तो कस्तो त्यो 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 भन्नाले चाहिँ के हुन्छ उदाहरणको रूपमा?
जस्तै तपाईँ अनुसन्धान, किनकि प्रहरीले गर्ने अनुसन्धान लगायतका जिम्मेवारीका कुराहरू पनि योभन्दा पहिला वामदेव गृहमन्त्री हुँदाखेरि पनि उता दियो नि त। अहिले पनि ठुलो डिबेट थियो, किन मेरो पनि छलफल भएको तपाईँको के भन्छ उसँग बिचमा हटाइयो भन्ने कुरा आयो। अहिलेको जुन यो एपिएफको जुन तपाईँको संसदमा छलफलमा छ नि त, विधेयक जुन छ नि छलफलमा, त्यहाँ पनि काम कर्तव्य र दुई ठाउँमा तपाईँको अनुसन्धान लगायतका कुराहरू जिम्मेवारीमा राखिदिएको छ कि उनीहरूको, त्यो चाहिँ हटाइदिनुपर्छ मेरो भनाइ। यो पुलिसको जिम्मेवारी पुलिसलाई दिउँ न त, किन दुईवटा एजेन्सीले एक ठाउँमा गएर भिडाउने? डेडिकेटेड तपाईँको उनीहरू सीमाको जिम्मा छ भने सीमाको जिम्मा दियो उनीहरूलाई। र एपिएफले खोजेको पनि त्यही हो कि, यो खोजेको छैन एपिएफले। फेरि यो त के हो भनेपछि पोलिटिकल स्वार्थ हो कि, पुलिसकै केही म्यान्डेटहरू उता दिएर लिएर जानु भनेको यो राजनीतिक स्वार्थ हो, उनीहरूको स्वार्थ होइन। फेरि एपिएफको मैले बुझेको छु त्यो, उनीहरू चाहन्नन् त्यो कुरा। फेरि एपिएफले डेडिकेटेड बनाइदियो न उनीहरूलाई, डेडिकेटेड बनाएपछि के हुन्छ भनेपछि त्यही किसिमको रिसोर्सेसहरू युज गर्छ उनीहरूले, त्यही किसिमले मोनिटर गर्छ उनीहरूले, त्यही किसिमले जिम्मेवारी लिन्छ उनीहरूले। एउटै जिम्मेवारी भएपछि त जिम्मेवारी तपाईँको राम्ररी निभाउन सक्छ नि त।
त्यही त, यो चाहिँ कहाँबाट कस्तो चेन अफ कमान्ड भन्ने चिजहरूको कारणले गर्दाखेरि पनि चाहिँ समस्या सृजना भइरहेको छ होइन।
हो हो हो,
अब यो हदसम्म चाहिँ हामी जान सक्यौँ भने धेरै हदसम्म चाहिँ निराकरण न्यूनीकरण हुन्छ होला है समस्या समाधान।
न्यूनीकरण गर्ने हो। समस्या आइरहेको छन्, हेर्नुहोस् सीमाको आइरहेको छन् होइन,
समस्या कम्प्लिटली स्टप भन्ने कुरा चाहिँ हुँदैन है।
स्टप हुँदैन। मलाई याद छ एउटा बेल्जियम र फ्रान्सको बिचमै कहाँ हो एउटा रमाइलो कि 2 वर्ष एक डेढ वर्ष पहिला घटना हो कि, त्यो ठ्याक्कै बोर्डरमा एउटा किसानको जग्गा रहेछ होइन, उसले खेत जोत्दाखेरि त्यो एउटा त्यो पिलर हुन्छ नि, पिलरले डिस्टर्ब गर्दो रहेछ कि, किसानले त्यो पिलर सारे रहेछ खेत जोत्दाले, त्यो उसमा छ तपाईँ खोज्नु फेला पर्छ कि, त्यो सारे रहेछ होइन। पछि गभर्मेन्टले, दुइटै देशको गभर्मेन्टले के भन्यो भने चाहिँ त्यो किसानलाई भनौँ र त्यो किसानले नि जहाँ थियो त्यहीँ राख्न लगायो कि। यो आइरहेको छ समस्याहरू कहीँ यो इक्जाम्पल दिएँ तपाईँले, व्यक्तिले गर्दा आएको समस्याहरू कति ठाउँमा तपाईँको व्यक्तिले गर्दाखेरि पनि समस्या आउँछन्, कति कति ठाउँमा तपाईँको यो नेचरले पनि समस्याहरू लिएर आएको छ होइन।
हो, नेचुरल डिजास्टर लगायतका कुराहरूले गर्दाखेरि पनि नदीको धारहरू,
कति देशमा तपाईँको हो नदी कहिले कता बग्दिन्छ, कहिले कता बग्दिन्छ, कतिमा के छ भनेपछि दुईवटा देशका जुन पुराना जुन नक्साङ्कन हुँदाखेरिका जुन समस्याहरू छन् नि, त्यसलाई हामीले टाइमली उन गर्दाखेरिका समस्याहरू हो नि त यो। त्यसले गर्दाखेरि आशा के गरौँ भने चाहिँ यो चाहिँ नेगोसिएसन लिएर गइराख्नुपर्ने इस्यु हो कि, किनकि तपाईँको अरू स्वार्थ पनि छ नि त, इन्डियासँग तपाईँको नक्सा मात्रै होइन नि त
त्यही त होइन होइन, सीमा अहिले त खालि तत्काल रूपमा उठेको विषय हो, यो बाहेक त अरू कति धेरै कुराहरू चाहिँ हामीले चाहिँ समस्या समाधान गर्नुपर्ने अवस्था छ।
उठेको हो। यसलाई छोड्नुहुन्न। 60 लाख नेपालीहरू इन्डियामा छन् भन्नुहोस् त, नेपाली 60 लाख नेपालीहरू इन्डियामा छन्, नेपालको जीविका त्यसले चलिरहेछ होइन। हाम्रो एजुकेसनको कुरा छ, मेडिकलको कुरा छ, संस्कृति छ, बिहाबारी छ, नाता छ, गोता छ, त्यो पनि जारी रहनुपर्छ। र जुन यो इस्यु छ नि, यो इस्यु पनि तपाईँको जारी रहिनुपर्छ भन्छु म त, प्यारलल जानुपर्छ
त्यही त, प्यारलल जानु पर्यो। अब अहिले त झन् हामीले त यो विषयलाई चाहिँ तत्काल रूपमा उठाउनै पर्ने अवस्थामा चाहिँ सृजना भइदियो कि, किनभनेदेखि लामो प्रतीक्षापछि प्रधानमन्त्रीको भिजिट हुन लाग्यो, त्यसैको मुखमा गएर इन्डिया र चाइना, जसलाई चाहिँ हामी चाहिँ एकदम परम मित्रको रूपमा चाहिँ हेरिरहेका छौँ, भारतसँगको सम्बन्ध पनि सुधार गर्ने प्रयास गरिरहेका छौँ।
हो।
चाइनालाई त झन् अब अहिले पछिल्लो डिस्कोर्स तयार भएको छ एउटा किसिमको, होइन, चाइना चाहिँ असल छिमेकी भन्ने किसिमका चाहिँ कुराहरू आइरहेका छन्, असल छिमेकी र त्यस्तै गरेर चाहिँ यो छिमेकीसँगको विवाद भन्ने चिज चाहिँ यत्तिकै सल्टिएको अवस्था चाहिँ छैन। अब यो भिजिटले चाहिँ धेरै हदसम्म चाहिँ कार्यान्वयन गरोस् भन्ने अपेक्षा नै हो।
खै सकिँदैन त्यो हो। एउटा अपेक्षा गरौँ, किनकि फेरि यो इस्यु सुरु हुँदाखेरि या चुच्चा नक्सा उसमा संविधानमा राख्दाखेरि पनि त अहिलेको पिएम हुनुहुन्थ्यो नि त, केपी शर्मा ओली हुनुहुन्थ्यो।
त्यही त, केपी शर्मा ओलीले नै चुच्चे नक्सा चाहिँ जारी गर्नु भएन हो।
र लकिली के छ भनेपछि अहिले दुईतिर फेरि उहाँकै भिजिट छ, फेरि आशा गर्ने हो हामीहरूले, आशा गरौँ र पोजिटिभ आशा गरौँ न हामीहरू, त्यो बाहेक त के पनि गर्न सकिँदैन नि त हामीहरूले।
त्यही त, अब त्यो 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 क्षेत्रमा तैनात भएका जति पनि चाहिँ सुरक्षा फोर्सेसहरू छ होइन, उनीहरूको चाहिँ स्ट्रेन्थनको लागि चाहिँ हामी के के गर्नुपर्ने हुन्छ?
कुनै बोर्डरतिरको के गरौँ भनेपछि अब त्यहाँ भनेको तपाईँको नेपाली सेना त्यहाँ राख्ने कुरा पनि आउँदैन डिस्प्युटेड एरियामा होइन, किनकि उसले क्लेम गरेको एरिया हो नि त। जस्तै गिलगित बाल्टिस्तान छ लगायतका उतातिर अक्साई चीन छ, इन्डियाले क्लेम गरे तापनि इन्डियाले आफ्नो सेना त राखेको छैन नि, आफ्नो पुलिस राखेको छैन नि त। अब जति बाँकी छ, जति हाम्रो कब्जामा छ, अब त्यहाँ तपाईँ प्रविधिहरू प्रयोग गर्नु पऱ्यो, प्रविधि त प्रयोग गर्नु पऱ्यो नि त। हामीलाई प्रविधि पनि छैन डेडिकेटेड, हामीले सेक्युरिटीलाई त्यो मात्रै डेडिकेटेड त्यो जिम्मेवारी।
प्रविधि भन्नाले कस्तो किसिमको प्रविधि?
प्रविधि भनेको तपाईँको जस्तै डिजिटल म्यापका कुराहरू छन्, यदि भएका कति भएका छन्, यदि भएका छैनन् भनेपछि त्यसलाई पनि डिजिटलाइज गर्नु पऱ्यो, एउटा कुरा त्यो भयो होइन। अर्को तपाईँ क्रस बोर्डर क्राइमका कुराहरू छन्। अब इन्डिया नेपालको बोर्डर त हामीले तपाईँको बन्द गर्न पनि सकिन्न कि, त्यो जति मान्छेहरू भन्छ नि यहाँ तार लाउने पर्खा लाउने, त्यो सकिँदैन कि, त्यो बुझेका छैनन् काठमाडौँले, त्यो चिप काठमाडौँको बुझेको छैन।
त्यो चिप पपुल्यारिटीको कुरा मात्रै हुन्छ।
म बोर्डरको छेउको मान्छे हुँ, त्यो कुरा हामीले त्यो सेन्टिमेन्ट हामीले बुझ्छौँ कि, त्यसले गर्दा हामी भारत परस्त होइन फेरि, किनकि जुन किसिमको डिपेन्डेन्सी छ हामीहरू बुझ्छौँ त्यो कुरा होइन। त्यसले गर्दाखेरि के छ भनेपछि जुन क्रस बोर्डर तपाईँको क्राइमका कुराहरू छन् या क्रस बोर्डर तपाईँका स्मग्लिङका कुराहरू छन् होइन, त्यो नियन्त्रणको लागि त तपाईँले प्रविधि प्रयोग गर्नु पऱ्यो। पुलिसले त आँखाले हेरेर त भ्याउँदैन नि त, क्राइम त उसले आँखाले हेरेर भ्याउँदैन नि त, तपाईँले प्रविधिहरू प्रयोग गर्नु पऱ्यो। प्रविधि प्रयोग गर्ने बाहेक केही पनि छैन नि त। एउटा डिजिटलाइजेसन भयो, अर्को तपाईँ क्रस बोर्डर क्राइमको लागि यो प्रविधिहरू प्रयोग गर्ने हो, त्यो चाहिँ बाहेक केही पनि हो। र अर्को चाहिँ के हो भनेपछि क्रस बोर्डर हाम्रो मिटिङहरू अहिले कम भएको देखिरहेको छु मैले होइन, यो निरन्तर भइराख्नुपर्छ कि, एकदम बढी हुन्थ्यो पञ्चायतकालमा निरन्तर भएको थाहा छ मलाई, पञ्चायतकालहरू निरन्तर भइरहेको थिए र बहुदल पछि पनि केही हुन्थ्यो र पछि घट्दै गएको छ कि जुन क्रस बोर्डर हुन्छ नि, यताको डिएम उताको सिडिओ।
विगतमा हुन्थे।
अब डिएम त के भन्ने भन्नु त, उताको डिएम आयो भने हाम्रो दुईटा तिनवटा जिल्ला बराबरको छ कि उताको चाहिँ एउटा जिल्ला होइन, कमसेकम एउटा डिआइजी बराबरको एउटा डिएमले एरिया कभर गर्छ। यो चाहिँ कन्टिन्यू गर्नुपर्छ। त्यसमा के हुन्छ भनेपछि तपाईँको यो बाढी लगायतका कुराहरू इन्डियन कन्सर्न बाढीमा छ नि त, अलर्टका कुराहरू छलफल हुन्छन् त्यहाँ, सीमाङ्कनका कुराहरू छलफल हुन्छन् त्यहाँ, क्रस बोर्डर क्राइमका कुराहरू छलफल हुन्छन्। यो चाहिँ निरन्तर भइराख्नुपर्छ, यो निरन्तर गइराख्नुपर्छ। सालमा कमसेकम हरेक बोर्डरका जति पनि जिल्लाहरू छन् सालमा एउटा दुईवटा मिटिङ जति पनि छन्, दुईवटा मिटिङ त गए 6-6 महिनामा मिटिङ गइराख्नुपर्छ भन्छु म।
अब यसैलाई कन्टिन्युटी दिनुपर्छ भन्ने किसिमका कुराहरू, आवाजहरू पनि त्यो प्लेटफर्मबाट चाहिँ उठाउनुपर्छ भन्ने पनि बुझाइ हो।
उठाउनुपर्छ हो, त्यो पनि उठाउनुपर्छ, हरेक लेभलबाट उठोस् न, तलबाट उठोस् हो।
अब यस्तो कुरालाई चाहिँ अब हामी गौण मान्दैछौँ होइन, जबकि यो यही गौण भएको, गौण मानिदिएको कारणले गर्दाखेरि पछि गएर चाहिँ ठुलो समस्याहरू सृजना हुने हो नि त।
समस्या हुन्छ। तपाईँ हेर्नुहोस् न, सीमा विवादले गर्दा तपाईँको मान्छे पनि मारेका छन्, किनकि महेन्द्रनगर मारिएको होइन एकजना भन्नुहोस् त, सीमा विवादले मारेको हो नि त, नाम चाहिँ मैले बिर्सेँ, यो कञ्चनपुरमा मारेको छ नि त।
त्यही त,
यस्ता घटनाहरू ठाउँ पनि भएका छन् कि सीमा विवादले गर्दा। त्यसले गर्दा मैले भने तपाईँको धर्म र सीमा बडा सेन्सिटिभ इस्यु हो कि, यो कतिखेर गएर कहाँ पड्किन्छ थाहै हुँदैन कि। त्यसले गर्दा गभर्मेन्ट सेन्सिटिभ हुनुपर्छ यस्ता कुराहरूमा, फेरि बहुत सेन्सिटिभ हुनुपर्छ,
के लाग्छ उठाउन सक्ने त्यो हैसियत हामीले राख्छौँ कि राख्दैनौँ भन्ने कुरा कि?
किन राख्नुपर्छ भन्छु।
अब यो हैसियत भन्ने पनि फेरि यो एकदमै ठुलो शब्द चाहिँ हुन आउँछ होइन,
होइन, यो के हो भनेपछि तपाईँलाई कुटपिट गर्ने होइन, त्यहाँ झगडा गर्ने होइन। टेबलमा तपाईँले जुन देशभित्र अहिले आइरहेको इस्यु त्यसलाई त राख्नु, यो जुन अनगोइङ इस्यु हो नि त, योभन्दा पहिला पनि तपाईँको रेगुलर मिटिङहरू भइरहेको थियो, किन मिटिङ रोकिए? त्यो मिटिङ त कन्टिन्यू गर्न सकिन्छ नि त होइन, त्यो मिटिङ त कन्टिन्यू गर्न सकिन्छ, किन कन्टिन्यू भइरहेको छैनन् होइन? त्यसले गर्दा के छ भनेपछि यी इस्युजहरू उठाएर ती मिटिङको कन्टिन्युटीलाई रेगुलाइज गर्न चाहिँ हामी सक्छौँ नि त। त्यसले गर्दा गाह्रो चाहिँ होइन भन्छौँ, त्यहाँ गएर झगडा खेल्ने होइन, होइन झगडा गर्ने होइन, त्यहाँ लाप्पा खेल्ने पनि होइन, जुन हामीले देखेको थियो नि ट्रम्प र जेलेन्स्कीको बिचमा भएको, त्यस्तो गर्ने होइन नि त।
जेलेन्स्कीको बिचमा।
सौहार्दपूर्ण भएको, किनकि हाम्रो मिटिङ नभएको छैन नि त, मिटिङ रेगुलर मिटिङहरू भइरहेको छ, बिचमा कहीँ ब्रेक भएको छ, त्यो मिटिङलाई कुन तहबाट कन्टिन्यू गर्नुपर्छ त्यही कुराहरू चाहिँ राख्नुपर्छ भन्छु म त।
हुन्छ हेमन्त सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद। हस्।
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।